म चाहिँ अहिले धरहरामा छु, सेतो टावरमा। सेतो टावर एकदम व्यवस्थित बनेको अवस्था छ अहिले। पर व्यक्तिको चाहिँ 200 रुपियाँ टिकट पर्दो रहेछ भने यहाँ कति टाइम जति आफू खुसी बस्दा पनि हुने यस्तो व्यवस्थित तरिकाको धरहरा बनेको छ। धरहरालाई सेतो टावर बनाएको छ होइन। म यहाँ पहिला धरहरा हुँदाखेरि छिरेको थिएँ भने अहिले सेतो टावर भएपछि चाहिँ छिरेको त होइन, पहिलोचोटि छिर्दैछु। यस्तो छ यहाँ चाहिँ है। यहाँनिर छ सेतो टावर, म माथि जान्छु अहिले। फोटो सेसन हुँदैछ भने हामी छिर्ने ठाउँ यता यस्तो छ गाइस। ल ल, यही हो मुख्य पार्क, मुख्य आकर्षण चाहिँ यस्तो छ गाइस। ल झिलिक्क तल्किएको छ। पार्किङको निकै विवाद हुन्छ नि गाइस। यहाँ मुनिपट्टि छ है, मभन्दा यहाँ मुनिपट्टि मुनि छ, थुप्रै ठुलो एकदम पार्किङ छ। म पहिला बन्दै गर्दाखेरि सुरुवात नहुँदाखेरि यहाँ चाहिँ म यहाँ आएको थिएँ। भर्खर यो ठडाकै थिएन, पल्लो भर्खर जग उठाउँदै थियो। यहाँनिर यस्तो छ है सेतो टावर, पुरानो चाहिँ यता अलि यता छ। यहाँनिर छ पुरानो, पुरानोको थोरै नमुना मात्रै छ भने अलि यता छ, त्यसलाई छोडेर चाहिँ यहाँनिर यो सेतो टावर बनेको छ। फेरि छिरेमा चाहिँ है हजुर हो, यिनीहरूले 20 फ्लावरको माथि आइपुगेको गाइसमा चाहिँ भने देख्न सक्छौँ हामी। यस्तो छ गाइस ल धरहरा चाहिँ। तल हामी गाडी कति देख्न सक्छौँ भन्दा यत्रो यत्रो देख्न सक्छौँ है। जुन हामीले यो देखिराखेको त्यो पार्कभन्दा मुनिपट्टि चाहिँ पार्किङ छ है गाइज। यहाँबाट छिर्दो रहेछ, बाइकहरू छिरिराखेको छ, यहाँबाट छिर्ने। यो पुरै यो पार्कभन्दा मुनिपट्टि चाहिँ पुरै टोटली पार्किङको व्यवस्था छ यहाँ चाहिँ। कुहिरो लागेर केही पनि देखेन आज चाहिँ। गाइज म अघि चाहिँ लिफ्टबाट आयो भने म हिँडेर जान्छु अहिले चाहिँ। यस्तरी छ हिँड्ने बाटो, हिँडेर जाने बाटो। लु यस्तो छ गाइज। ल म चाहिँ 14औं तलामा आइपुगेँ, यसरी जाँदैछु। 14औं तला आइपुग्यो। अनि यहाँबाट हिँड्न सकेन भने चाहिँ यहीँबाट पनि लिफ्टबाट जान्छु भन्यो भने पनि पाउँदो रहेछ। तल्लामा आइपुगेँ म चाहिँ। यहाँबाट पालबाट चाहिँ हेर्छु म। यस्तो देख्यो गाइज। ल 9औं तलाबाट चाहिँ यस्तो देख्यो है त। फोर्थ फ्लोर हाम्रो नर्मल घरको छतबाट देखिने जस्तो दृश्य यहाँबाट देख्छ। यहाँ लिफ्टको ढोका भइहाल्यो। यहाँबाट चाहिँ यो सुन्धारा साइड पर्छ है। सुन्धारा साइड यहाँ गार्डन छ। यो पुरानो धरहरा एउटा नमुना मात्रै छ, यो संरक्षण गर्नुपर्ने पर्छ भन्ने नियतले चाहिँ यो राखेको छ। यस्तो छ गाइज है। अघि माथि चाहिँ यो यति यहाँदेखि योदेखि यो डिस्टेन्स यति थियो जम्मा होइन, मान्छे छिर्न नमिल्ने। यहाँ चाहिँ जति तल आयो त्यति फराकिलो हुँदै गयो।
यहाँबाट इन्ट्री हुन्थ्यो भने बाहिर जाने चाहिँ यताबाट है त। म चाहिँ फाइनली सेतो टावर चाहिँ चढेर बाहिर निस्किँदैछु है त। ल ल गाइस, यो पार्क भइहाल्यो। यो सुन्धारा हो तर धारा छ, धारा मात्रै छ, पानी छैन। यस्तो छ गाइस। ल माथिबाट कस्तो नराम्रो देखेको। यो चाहिँ सुन्धारा हो गाइस, पुरानो हेटी हो। यहाँ चाहिँ पहिला म पहिला 69 सालमा काठमाडौँ छिर्दाखेरिसम्म चाहिँ यहाँनिर पानी आइरहेको थियो। यो धारामा चाहिँ हामीले पनि पानी खाएकै हो होइन है। यो सेतो टावरको पार्क है त, माथिबाट देखेको पार्क हो यो चाहिँ। यो त बिग्रेछ, पानीको फोर्स राति मात्रै बाल्छ है क्या हो। यस्तो गाइस ल, यो त रत्न पार्क, यहाँ गाडी कुर्नेहरू यताउति आफू आफ्नो गन्तव्यमा जानको लागि गाडी वेटिङ गर्दै हुनुहुन्छ यता। यो ठाउँमा चाहिँ जहिले यस्तै हुन्छ कि गाई, गाडी कुर्नेहरू गाडी चढ्नको लागि आफू आफ्नो गन्तव्यमा जानको लागि चाहिँ यो भिड चाहिँ सदाबहार यस्तै रहन्छ है। यो गाइस ल, हर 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 हर। सेतो टावरको मुख्य आकर्षण चाहिँ यही रह्यो। माथि चाहिँ खासै क्लियर देखिएन ऊ कुहिरोको कारणले भने यहाँ तल आएपछि चाहिँ निकै रमणीय छ। गाइस म चाहिँ अब सेतो टावरबाट यो धरहराको साइड हुँदै चाहिँ बाहिर निक्लिनु पर्ने रहेछ। यताबाट चाहिँ उताबाट इन थियो भने यताबाट आउट साइड यता रहेछ। यो पुरानो धरहरा चाहिँ यो है, ठ्याक्कै नमुना चाहिँ ठ्याक्कै सेम बनायो, तर पहिलाको धरहरा चाहिँ मेटेरियलहरू एकदम के के मासको दालको पिठो के केबाट बनेको थियो अरे भने अहिले चाहिँ हाम्रै कच्चा पदार्थ सिमेन्ट बालुवाहरूले चाहिँ बनेको यो सेतो टावर हो भने यो चाहिँ धरहरा, पुरानो धरहरा है त। ल ल गाइस ल।